नमस्ते, खरसाङ टाइम्समा तपाईहरुलाई फेरि स्वागत गर्दछु। आज पनि हाम्रो क्षेत्रको फटाफट न्युजहरू लिएर म फुर्बा उपस्थित भइसकेको छु। र यदि तपाईहरु हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गरेर हामीसँग जोड्न सक्नुहुनेछ र यदि पुरानै हुनुहुन्छ भने एक लाइक गरेर हामीलाई मोटिभेट गर्न पनि सक्नुहुनेछ। र तपाईहरुले जहिले पनि सपिङ गर्दाखेरि तल डिस्क्रिप्सनमा रहेको लिङ्कबाट सपिङ गर्नुभयो भने हामीलाई त्यसले मोटिभेसन मिल्दछ र तपाईहरुले अवश्य त्यो गर्नुहुन्छ भन्ने आशा पनि गरेको छौँ। र अब चाहिँ आजको न्युजहरूमा जान चाहन्छौँ। आज 8 जुलाई 2026 बुधबारको दिन परेको छ र तपाईँ सम्पूर्ण श्रोताहरू जसले हामीलाई एभ्रिडे हेर्नुहुन्छ, कमेन्ट गर्नुहुन्छ अनि लाइक गर्नुहुन्छ हाम्रो भिडियोहरूमा अनि हाम्रो भिडियोहरूलाई हाइप पनि गर्नुहुन्छ, तपाईहरुलाई धेरै धेरै धन्यवाद दिँदै अब चाहिँ पहिलो खबरमा जान चाहन्छु। खरसाङ हाट बजारको दोकानदारहरूलाई जुन चाहिँ 15 दिनको नोटिस जारी गरिएको थियो खरसाङ म्युनिसिपालिटीबाट, त्यो 15 दिनको म्याद सकिन लाग्दाखेरि अब फेरि अझै 15 दिन बढाइदिएको जानकारी प्राप्त भएको छ। र यसअघि हाट बजारको 123वटा दोकानहरूलाई नोटिस आएको थियो भने अब फेरि बाँकी रहेको 33वटा दोकानहरूलाई नोटिस आउने जानकारी समेत प्राप्त भएको छ। र यसरी केही दिनलाई भए पनि दोकानदारहरूले राहत भने महसुस गरेको छ, तर यो भने पर्मानेन्ट सल्युसन होइन। र यो पर्मानेन्ट सल्युसनको लागि धेरै कुराकानीहरू, वार्ताहरू भइरहेको पनि जानकारी प्राप्त भएको छ। र हिजो रोहिणी रोडमा दुईजना बाइक सवार यात्रुहरूलाई अचानक हात्तीले आक्रमण गरेपछि उनीहरू गम्भीर घाइते बनेको भन्ने खबरहरू आएको थियो। तर अहिले भने ती युवक जो चाहिँ घाइते बनेका थिए, ती युवकले हात्ती आएको थिएन र यो एउटा दुर्घटना हो भनेर भन्नुभएको छ। र ती युवकहरू जो चाहिँ घाइते बनेको थियो हिजो, उनीहरूलाई लगत्तै नर्थ बेङ्गल मेडिकल कलेजमा लगिएको थियो र उनीहरूको उपचार भने अहिले चलिरहेको जानकारी समेत प्राप्त भएको छ। र यसरी तपाईहरू पनि यो यात्रामा हुनुहुन्छ, यदि तपाईहरू पनि यो रुट भएर कतै जाँदै हुनुहुन्छ भने होसियारपूर्वक गाडीहरू, स्कुटीहरू, बाइकहरू हाँक्नुहोला भन्न चाहन्छौँ। र हात्ती हिजोको घटनामा नआएको भए पनि हात्तीको डर भने यो ठाउँहरूमा रहेको नै छ। सचेत अनि सतर्क भएर कुदाउनुहोला। र अब भने हामी अर्को खबरमा जान्छौँ। खरसाङको नयाँ बजारमा रहेको टाउन कम्युनिटी हलमा बीजेपीको एउटा सभा सम्पन्न भएको जानकारी प्राप्त भएको छ, जसमा 35 घर परिवारले बीजेपीलाई समर्थन जनाउँदै पार्टीमा सामेल भएको पनि जानकारी आएको छ। यसरी बीजेपीले खरसाङमा आफ्नो सङ्गठनलाई एकदमै बलियो अनि दरिलो बनाउँदै गइरहेको पनि देखिएको छ। र खरसाङ स्थित बीजेपीका कार्यकर्ता अनि नेतृत्वहरू पनि लागि परेको देखिन्छ आफ्नो सङ्गठनलाई बढाउनमा अनि बलियो बनाउनमा। लङभ्यू चिया बगानको अनसन अझै जारी रहेको छ र अहिले 72 घण्टा अनसनको 9 चरणको अनसन चलिरहेको छ। अनि हालै यो अनसनलाई सपोर्ट गर्न एकजना यस्तो गायक आउनुभएको थियो जसले श्रमिकहरूको निम्ति गीत गाएर उनीहरूको हक अनि अधिकारको निम्ति आवाज उठाइराख्नुहुन्छ बेला बखतमा। र उनी स्वयं चिया बगान क्षेत्रबाट हुनुहुन्छ र उहाँ चाहिँ प्रसिद्ध गायक पुष्पन प्रधान हुनुहुन्छ। र यो श्रमिकहरूलाई भेटघाट गरेर सपोर्ट गरिसकेपछि उहाँले एउटा भिडियो पनि जारी गरेर श्रमिकहरूको विषयमा सपोर्ट आफ्नो व्यक्त गरेको छ। र यसरी विभिन्न क्षेत्रका मानिसहरूले, विभिन्न तब्काका मानिसहरूले पनि लङभ्यू श्रमिकहरूको यो हक अनि अधिकारको लडाइँलाई सपोर्ट गरेको देखिन्छ। र अब हामी अर्को खबरमा जान चाहन्छौँ। अर्को खबर चाहिँ रहेको छ कालिम्पोङ प्राथमिक शिक्षक सङ्गठनको एक टोली District Inspector of School Primary Education कालिम्पोङलाई भेट गरेर बर्खाको छुट्टीलाई अझै एक हप्ताको निम्ति बढाउने आग्रह गरेको छ। र यसको जवाबमा डिस्ट्रिक्ट इन्सपेक्टर अफ स्कुलले यो मागलाई उच्च अधिकारीसम्म पठाइदिने भन्नुभएको छ। र अब हेरौँ यो एक हप्ताको बर्खाको बिदा बढ्छ या बढ्दैन, त्यो भने एक दुई दिनमा थाहा पाउने जस्तो देखिन्छ। र अब हामी अर्को खबरमा जान्छौँ। हालै बङ्गालको बराइपुरमा जुन 12 वर्षीय नानीमाथि दुष्कर्म भएको थियो र त्यसको एकजना दोषी प्रभास मण्डलको भने एन्काउन्टर भएको खबर प्राप्त भएको छ। र त्यसपछि उनको आमाले उनको लास लिन नमानेको पनि जानकारी आएको छ। मण्डल मारिनुको मुख्य कारण भनेको पुलिसको अगाडि नै पेस्तोल खोसेर फायरिङ गर्ने कोसिस गरेको थियो उनले र यसै क्रममा पुलिसको रियाक्सन हुँदाखेरि फायरिङ भयो अनि उनको एन्काउन्टर भएको जानकारी समेत प्राप्त भएको छ। र यसरी एकजना बलात्कारीको एन्काउन्टर भएकोमा तपाईँहरू के भन्नुहुन्छ, कमेन्टमा लेख्न सक्नुहुनेछ। अहिले ग्राम पञ्चायत अनि पञ्चायत समितिहरू कब्जा गर्ने खेल पहाडमा चलिरहेको छ। यसैबीच हिजो आज गोर्खा जनमुक्ति मोर्चा पार्टीले पनि धेरै ठाउँमा कब्जा गरिरहेको छ र यसै गरी आज कालिम्पोङ खण्ड 2 पञ्चायत समिति पनि गोर्खा जनमुक्ति मोर्चाको कब्जामा परेको जानकारी आएको छ। साङ्गे छोयम भोटियाले कुल 14 मतमा 9 मत आफ्नो पक्षमा पाएपछि फेरि पनि सभापति बनेको जानकारी प्राप्त भएको छ। र अब भने कालेबुङ खण्ड 2 पञ्चायतमा गोर्खा जनमुक्ति मोर्चाको बोर्ड बनिएको छ। र अब अर्को खबर, आज भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा पार्टी अध्यक्ष अनित थापाले आफ्नो सङ्गठनको तकलिङ पेशोक समष्टिका संयोजन समितिका सदस्यहरूसँग भेटघाट गरेर जाति अनि मुद्दाको कुरा गर्दै अब पार्टीले राजनीतिदेखि माथि उठेर मुद्दाको निम्ति काम गर्नुपर्छ भन्ने कुरा चाहिँ बताउनु भएको छ। र यो कुरा सुनेर उनको पार्टीको समर्थकहरू पनि एकदमै खुसी भएर उनलाई नै साथ दिने बताउनु भएको छ। आज बङ्गालको मुख्यमन्त्री शुभेन्दु अधिकारीले घोषणा गर्नुभएको छ कि दुधेमा बनिँदै गरेको पर्मानेन्ट कन्क्रिटको पुल चाहिँ आगामी मार्च 2027 भित्रमा सक्नेछ र त्यसपछि त्यो पुलको उद्घाटन समारोहमा भने उनी खुदै सामेल हुने पनि जानकारी गराउनु भएको छ। र भन्नुको मतलब दुधेको जुन चाहिँ पर्मानेन्ट कन्क्रिट पुल छ त्यो भने 2027 को मार्च महिनाभित्र सक्नेछ अनि त्यसपछि शुभेन्दु अधिकारी जो हाम्रो पश्चिम बङ्गालको मुख्यमन्त्री हुनुहुन्छ उहाँ स्वयं आएर चाहिँ यसको उद्घाटन गर्नुहुनेछ। GNLF party Kurseong branch committee अन्तर्गत लङभ्यू पङ्खाबारी अम्बटे समष्टिको दुधे शाखा कमिटी गठन गरिएको जानकारी प्राप्त भएको छ। र यसका साथै विभिन्न राजनैतिक दलहरू त्यागेर 50 घर परिवारले ब्रान्च अध्यक्ष निमा लामाको उपस्थितिमा पार्टीलाई समर्थन जनाउँदै पार्टीमा सामेल भएको पनि जानकारी प्राप्त भएको छ। र यसरी गोर्खा राष्ट्रिय मुक्ति मोर्चामा पनि धेरै मानिसहरू जोडिरहेको छ र पार्टी दिनदिनै बलियो बन्दै गएको पनि अनुभव पार्टी कार्यकर्ता अनि नेताहरूले गरिरहेको छ। गोर्खा जनमुक्ति मोर्चा पार्टीले आगामी 12 जुलाईको दिन दार्जिलिङका 32वटा नै वार्डहरूलाई लिएर एउटा साङ्गठनिक सभा गर्ने भएको छ र यो साङ्गठनिक सभामा चाहिँ प्रमुख उपस्थिति रहनेछ गोर्खा जनमुक्ति मोर्चा अध्यक्ष विमल गुरुङ अनि दार्जिलिङका एमएलए नोमन राईको पनि। र कार्यकर्ताहरू उत्साहित बनेको छ यो दिनलाई लिएर। र अब भने हामी अर्को खबरमा जान्छौँ। आज दुधेको आर्मीले निर्माण गरेको बेली ब्रिजको उद्घाटन कार्यक्रम सम्पन्न भएको जानकारी प्राप्त भएको छ र यो कार्यक्रममा दार्जिलिङ डिएम, आर्मीका अधिकारी अनि दुधे क्षेत्रका बीजेपी नेताहरूको उपस्थिति रहेको थियो र दार्जिलिङका डिएमको हातबाट चाहिँ यो उद्घाटन गरिएको जानकारी समेत प्राप्त भएको छ। र अब यो पुलमा भोलिबाट सानो गाडीहरू एकतर्फी चल्ने भनेर पनि जानकारी प्राप्त भएको छ र यसले पक्कै पनि दुधेवासी अनि मिरिकवासीहरूलाई एउटा राहत पनि दिएको छ। र अब हामी अर्को खबरमा जान्छौँ। नयाँ पार्टी निर्माण समितिका प्रवक्ता मनोज बोगटीले प्रेस मार्फत जानकारी गराएको छ कि आगामी 11 जुलाईको दिन गोर्खाल्यान्डलाई लिएर सर्वदलीय बैठक हुनेछ, जसमा सबै पार्टीका अध्यक्ष अनि महासचिवहरूको उपस्थितिको पनि अपेक्षा गरेको जानकारी प्राप्त भएको छ। र अब यो सर्वदलीय बैठकमा के सबै पार्टीको अध्यक्ष अनि महासचिव आउला त भन्ने प्रश्नहरू पनि उब्जिरहेको छ। र अब हामी अर्को खबरमा जान चाहन्छौँ। बीजेपी स्टेट प्रेसिडेन्ट समिक भट्टाचार्यले राज्यभरि बीजेपी जिल्ला अध्यक्षहरूले पञ्चायत नगरपालिकाहरू कब्जा गरेको खबर सुनेपछि यो काम बीजेपीको होइन भन्दै म यस्तो कार्यसँग खुसी छैन भनेका छन्। साथै उनले पार्टीको नाममा पञ्चायत र नगरपालिका बोर्ड गठन गर्ने कसले अधिकार दिएको भनेर पनि सोध्नु भएको छ जिल्ला अध्यक्षहरूलाई। र यो कुरो चाहिँ हाम्रो दार्जिलिङ जिल्लामा पनि लागू हुन्छ जस्तो लाग्छ, किन भन्दाखेरि हाम्रो दार्जिलिङ जिल्लाको बीजेपी अध्यक्ष सञ्जीव लामाले पनि धेरै ठाउँमा यस्तै कार्यहरू गर्नुभएको छ। र अब हामी अर्को खबरमा जान चाहन्छौँ। I love कालिम्पोङको आयोजनामा कालिम्पोङ आइडल सिजन 2 को अडिसन 5 जुलाई यानि कि हिजो अस्तिबाट चलिरहेको छ र यो प्रतियोगितामा जसले जित हासिल गर्छ उनले भने 50,000 क्यास प्राइज पाउने जानकारी समेत आयोजकले गराउनु भएको छ। र यदि तपाईहरूलाई पनि गीत गाउन मन लाग्छ, इच्छा छ या तपाईहरू पनि गीतहरू गाउनमा ट्यालेन्टेड हुनुहुन्छ भने तपाईहरूकै लागि हो यो प्रतियोगिता अनि प्लेटफर्म, तपाईहरूले पनि भाग लिन सक्नुहुनेछ। र अब हामी अर्को खबरमा गइहाल्छौँ। आज फेरि पहाडको प्रतिनिधिहरू यानि कि हाम्रो रिप्रेजेन्टेटिभहरू एमपी राजु विष्ट अनि एमएलएहरू तिनैजना अनि हाम्रो गोर्खे छोरा जो चाहिँ मन्त्री बन्नुभएको छ विशाल लामा, उहाँहरूले चाहिँ मुख्यमन्त्री शुभेन्दु अधिकारीलाई भेट गर्नुभएको छ। र यो भेटघाटमा के कस्तो कुराहरू भयो त्यो भने सार्वजनिक भएको छैन, तर यो दुधेको बेली ब्रिजको ओपनिङको कार्यक्रम पनि लाइभ मार्फत सँगै बसेर गरेको हामीले देखेका थियौँ। र अब हामी अर्को खबरमा जान्छौँ। आज जीएनएलएफ पार्टीको साङ्गठनिक सभा दुधे क्षेत्रमा भएको थियो, जहाँ धेरैले अन्य पार्टी त्यागेर जीएनएलएफलाई समर्थन जनाएको जानकारी समेत प्राप्त भएको छ र दुधे शाखा कमिटी पनि गठन गरेको जानकारी आएको छ। तपाईहरूले पनि यो सानो क्लिप हेर्न सक्नुहुनेछ।
हरियो झन्डा झुक्दैन, झुक्दैन, झुक्दैन। टिस्टा रङ्गीत सुक्दैन, सुक्दैन, सुक्दैन। हरियो झन्डा झुकेको छैन, झुक्दैन, झुक्दैन, झुक्दैन।
विशेष आज लङबिउ पङ्खाबारी अम्बटे समष्टि अन्तर्गत तराईको दुधे शाखामा एउटा गोर्खा गरियो। त्यसरी नै आजको शाखा कमिटी खरसाङ ब्रान्चका अध्यक्ष र सम्पूर्ण प्रतिनिधि, समष्टिका संयोजक सबैको उपस्थितिमा, जीएनडब्ल्यूको उपस्थितिमा आज कमिटी गठन गरियो। कमिटी यस प्रकारले छ। यसै गरी दुधे होल शाखालाई लिएर एउटा हामीले जुन एउटा गोर्खा राष्ट्रिय मुक्ति मोर्चाको शाखा कमिटी बनियो, शाखा कमिटीका अध्यक्ष टीका तामाङलाई चयन गरिएको छ। त्यसरी नै महासचिव सङ्गम थापालाई चयन गरेको छ भने उप अध्यक्षको रूपमा शेखर स्याङ्बोलाई चयन गरेको छ भने उपसचिव सेक्रेटरीको मा बीबी विश्वलाई चयन गरेको छ। कोष अध्यक्षको रूपमा हामीले आशिष छेत्रीलाई चयन गरेको छ भने अर्को कोष अध्यक्षको रूपमा अरुण थापालाई गरेको छ। यसरी नै यहाँ सम्पूर्ण नामहरूलाई हामीले 22 जनाको एउटा प्रमुख सल्लाहकार चयन गरेको छ। त्यसरी नै थप 6 जना एउटा सदस्यमा गठन गरिएको छ। यो कमिटीलाई विशेष गरी हामी सम्पूर्ण ब्रान्च कमिटी, समष्टि कमिटी, जीएनडब्ल्यू कमिटी सबैको तर्फबाट, गोर्खा राष्ट्रिय मुक्ति मोर्चाको तर्फबाट धेरै धेरै धन्यवाद दिँदै यो कमिटीले आगामी दिनमा पार्टीको एउटा मुद्दालाई अगाडि बढाएर लान्छ भन्ने हामीलाई पूर्ण विश्वास छ। त्यसै गरी हामीले जीएनडब्ल्यू पनि हाम्रा ब्रान्चका अध्यक्षका कमला राई र उहाँको टोलीबाट हामीले दुधे शाखालाई लिएर राधिका तामाङ र ललिता सुब्बालाई दुईजनालाई हामीले जीएनडब्ल्यू कमिटी पनि गठन गरिएको छ। र यसरी नै अब उहाँहरूले पनि आगामी दिनमा कमिटी कसरी गठन गर्नुपर्ने अब ब्रान्चसँग समष्टिसँग तालमेल राखेर उहाँहरूले गरिदिने हामीलाई पूर्ण विश्वास छ। अब विशेष गरी हामीले एउटा यो धारावाहिक प्रोग्राम गोर्खा राष्ट्रिय मुक्ति मोर्चाले विभिन्न क्षेत्रमा गरेर आउँदैछ। आज होल दुधेले फेरि पनि अघि वक्ताको सम्बोधनमा भनिएको थियो कि हामीले आफ्नो जीएनएलएफ पार्टीमा घर फर्की अभियान फेरि अब हाम्रो थेबा दाजु, टिका साथी उहाँहरूको सबैको उपस्थितिमा 50 परिवारले आज गोर्खा राष्ट्रिय मुक्ति मोर्चामा फेरि घर वापसी गरेको छ। यसमा हामी ब्रान्च र समष्टि कमिटी सबैजनाले उहाँहरूलाई फेरि पनि हामीले धन्यवाद दिएर यो कमिटीले अब राम्रो काम गर्छ भन्ने हामीलाई पूर्ण विश्वास छ। उहाँहरू घर फर्किएकोमा हामी आन्तरिक हृदयबाट नै उहाँहरूलाई हामीले खुसी व्यक्त गर्दछौँ। र विशेष गरी अब यो गोर्खा राष्ट्रिय मुक्ति मोर्चालाई दिन प्रतिदिन विभिन्न क्षेत्रमा पहाड कन्दरामा किन गोर्खा राष्ट्रिय मुक्ति मोर्चामा एउटा घर वापसी जीएनएलएफ पार्टीलाई किन मन तन धनले समर्थन गर्यो भने जीएनएलएफ पार्टी मात्र यस्तो एउटा पार्टी हो जसकोमा मुद्दा छ र यो मुद्दा आज छ भनेर हामीले दाबी गरेको होइन, यो सदियुगदेखि बचाएर आएको मुद्दा चाहिँ गोर्खा राष्ट्रिय मुक्ति मोर्चाकोमा छ। र अरूले चाहिँ अब एउटा कुर्सीको मायाले तपाईँहरूले देख्नु हुँदैछ, कुर्सी भन्ने चिज बहुत खतरनाक हो है। यो कुर्सीको मायाले चाहिँ अब विभिन्न किसिमको अब आफ्नो आफ्नो पार्टीको अहिले नाम नगरौँ, तपाईँहरूलाई विविधै छ, आफ्नो आफ्नो पार्टीको अध्यक्ष है दौडधुप गर्दैछ। तर त्यो दौडधुपमा उहाँहरूको मुद्दा के हो?
उहाँहरूलाई थाहा छैन। तर हाम्रो मुद्दा के हो भन्दा चाहिँ यहाँ जति पनि पहाडमा मुद्दाहरूको जन्म भयो, मुद्दाहरू निस्किनु थाल्यो, यो सर्वप्रथम चाहिँ हाम्रो स्वर्गीय आपा सुभाष घिसिङको मुखरबिन्दबाट निक्लिएको गोर्खाल्यान्ड शब्द हो। र यो गोर्खाल्यान्डको लागि आपाले के गर्नुभयो, कसो गर्नुभयो, हामीले जातिले के गर्नुभयो, यो विविधै हाम्रो आँखाको सामुने छ। र अब यो गोर्खाल्यान्ड मुद्दा पनि गोर्खा राष्ट्रिय मुक्ति मोर्चाकै हो, सिक्स सेड्युल मुद्दा पनि गोर्खा राष्ट्रिय मुक्ति मोर्चाकै हो। अब सम्पूर्ण मुद्दा पिपिएस पनि यो गोर्खा राष्ट्रिय मुक्ति मोर्चाले मागेको मुद्दा हो। र अब अहिले यहाँ आफ्नो आफ्नो नाम दिएर, आफ्नो आफ्नो एउटा टाउकोमा अगाडि राखेर आफ्नो आफ्नो नाम दिइरहेछ। यहाँबाट चाहिँ तपाईँहरू एकदमै जोगिनुपर्छ। र हामीलाई यो पनि विश्वास छ कि अब हामीले सांसद श्रीमान राजु विष्टज्यूलाई हामीले तीनपल्ट जुन पठायौँ होइन केन्द्रमा, उहाँले जे प्रकारले गरिरहनु भएको छ हामी सबैले देखेको छ। अब यहाँ पनि बङ्गालमा पनि बीजेपीको सरकार छ, हामीलाई पूर्ण विश्वास छ कि अब डबल इन्जिन सरकारले चाहिँ गोर्खा जातिको अब इच्छा र आकाङ्क्षा, यो भूमिको सुरक्षा यो चाहिँ अवश्यै गर्छ भन्ने हामीले एकदमै अर्जुनले माछाको आँखा हेरेको जस्तो गरेर गोर्खा राष्ट्रिय मुक्ति मोर्चाले हामीले दिल्लीले कलकत्तालाई हेरेर र प्रतीक्षा गरेर बसेको छ।
ओके, अब भने हामी आजको अन्तिम खबरतिर आइपुगेका छौँ। अन्तिम खबरभन्दा अगाडि चाहिँ यदि तपाईँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनुहोस् र यदि पुरानै हुनुहुन्छ भने एक लाइक गरेर हामीलाई मोटिभेट गर्न पनि सक्नुहुनेछ। र अब चाहिँ आजको अन्तिम खबर चाहिँ के हो भन्दाखेरि गोर्खा सेवा सेनाका विक्रमादि राईले फेरि पनि एसआइआरमा नाम काटिनेहरूको पीडा विषय एउटा भिडियो सार्वजनिक गर्नुभएको छ। हुन पनि उनीहरूलाई अहिले पीडा नै छ, किन भन्दाखेरि कसैले पनि उनीहरूको मुद्दामा बोलिदिएको छैन र कसैले पनि उनीहरूलाई अब के गर्नुपर्छ भनेर भनेको पनि छैन र उनीहरूको मुद्दामा सरकारको तर्फबाट पनि केही त्यस्तो चासो दिएको जस्तो लाग्दैन। त्यसैले जसलाई परेको छ उसलाई नै पीडा छ। आउनुहोस् हामी विक्रमादि राईलाई सुनौँ।
एसआइआरमा कतिजनाको नाम काट्यो? हजारौंको नाम काट्यो। मात्रै हाम्रो जिटिए क्षेत्रबाट एसआइआरमा हजारौंको नाम काट्यो। बुतै पछाडि एसआइआरको शिकार भएकाहरू छन्। यसो होइन कि उहाँसँग अपर्याप्त प्रमाणपत्र थियो भन्ने होइन। 2002 को जुन चाहिँ डेडलाइन थियो त्यहाँ नाम हुँदा हुँदै पनि अनि त्यसपछि एब्जुडिकेसनमा चाहिएको कागजपत्रहरू, जुन चाहिँ कागजपत्रहरूको लिस्ट नै उपलब्ध गराइएको थियो बिएलओहरूद्वारा है, इसिआईको पक्षमा, त्यो लिस्टमा भएको कागजपत्रहरू अगाडि पछार्दा पनि एसआइआरमा नाम काटियो। अब के ती बाठीहरू अगाडि आएर बोलिदिन्छ जसले एसआइआरमा चाहिँ बङ्गलादेशीको मात्रै नाम काटिन्छ भन्थे। अब के अहिले जुन हजारौँको सङ्ख्यामा कार्यालयहरूको दफ्तरहरूको होइन चक्कर काटिराखेको छ, यी दाजुभाइ दिदीबहिनीहरू चाहिँ बङ्गलादेशी हुन् या नेपाली नागरिक हुन्? नेपालबाट आएका हुन् कि भुटानबाट आएका हुन् कि टिबेटबाट आएका हुन् कि बङ्गलादेशबाट आएका हुन् कि कहाँबाट आएका हुन् उनीहरू? हुनु त गोर्खाको खुन। यस्तो हुँदा मलाई एउटा कुरा याद आउँछ, एनआरसी हुनुपर्छ, एनआरसी हुनुपर्छ, विदेशीलाई निकाल्नुपर्छ भन्दै एसआइआरमा पनि त्यस्ता त्यस्तै नारा थियो होइन। को निस्कियो त? को निस्कियो त? सरकारी तन्त्रले होइन, इलेक्सन कमिसनले जुन प्रकारले काम गर्यो यो सरकारी तन्त्रहरू लगाएर कति पारदर्शी थियो भन्ने कुरो कसैले प्रश्न गर्नु सक्छ अहिले? जसलाई परिरहेछ उसलाई कति पीडा भइरहेछ, कति समस्या भइरहेको होला। यो तमाम राजनीतिक जोकरहरूले अहिले यिनीहरूको अभिभारा, यिनीहरूको जिम्मेवारी लिन सक्छ? सरकारी सहुलियत पाइरहेको है, सरकारी पेन्सन खाइरहेको, सरकारी दफ्तरमा काम गरिरहेको, सरकारी विभागहरूमा के अरे काम गरिरहेको, सेवा पुर्याइरहेको मान्छेहरूको धरी काट्यो भनेपछि अरू छोडिदिनुहोस् न। जसले चम्की चम्की एसआर ठिक हो ठिक हो भन्नुहोस्, कसरी ठिक भयो त? जो जो निस्के निस्के, तर हाम्राहरूले जतिले आफ्नो प्रमाणपत्र पर्याप्त मात्रामा उपलब्ध गराएको थियो सरकारी कर्मचारीहरूलाई, जुन कर्मचारीहरू चाहिँ एसआइआरसँग सम्बन्धित थिए अनि चुनाव आयोगको पक्षमा काम गरिरहेको थिए, उनीहरूलाई यति बिघ्न कागजपत्रहरू उपलब्ध गराउँदा पनि, लिस्टमै भएको कागजपत्र उपलब्ध गराउँदा पनि, अनि 2002 मा आफ्नो नाम देखाउँदा समेत नाम काटिनु भनेको उनीहरूले आफैले तय गरेको मापदण्डलाई आफैले भङ्ग गरेको भएन र? यसको विरुद्धमा को बोल्छ पहाडमा?
ओके, यो चाहिँ थियो आजको फटाफट न्युजहरू। यदि तपाईँहरूलाई यो न्युजहरू मन पर्यो भने एकजना व्यक्तिलाई सेयर गरेर हाम्रो च्यानल रेकमेन्ड गर्न पनि सक्नुहुनेछ। र आजलाई चाहिँ फटाफट न्युजहरू यति नै थियो। भोलि फेरि नयाँ फटाफट न्युजहरूमा भेट्छु भन्दै आजलाई चाहिँ छुट्टिन चाहन्छु। तबसम्मको लागि तपाईँहरू चाहिँ आफ्नो ख्याल गर्नुहोस्, आफ्नो नानीहरूको पनि ख्याल गर्नुहोस् र विशेष गरी बर्खाको समय छ, सचेत अनि सतर्क बस्नुहोस्। धन्यवाद।